सेवारो नमस्कार। रेलवे टिकट काउन्टरबाट सुम्निमा पारुहाङ साँझ 2081 असोज 15 गते सम्पन्न हुन गइरहेको कार्यक्रम सुम्निमा पारुहाङ साँझ 2 को चाहिँ टिकट काउन्टरहरू अहिले 3 ठाउँ रहेको छ हैन। हामीले के अरे हाम्रो यो कार्यक्रमको मेयर हर्क साम्पाङको अभियानसँग जोडिएको यो कार्यक्रमलाई चाहिँ एउटा गर्दै दुईटा गर्दै अझै विस्तृत रूपमा विस्तार भइरहेको महसुस गरेका छौँ हामीले हैन। एकदमै खुसी लागिरहेको छ। हाम्रो टिमहरू पनि ग्रुपहरू पनि एकदमै धेरै बढिराख्नु भएको छ। अब यहाँ रेलवे धरान 17को त भनेर साध्यै छैन, त्यो चाहिँ हामीले महसुस गरेका छौँ। जसले सुरुवात गरेको छ उसलाई थाहा हुन्छ, सबै कुरा भन्दा फुर्किहाल्नुहुन्छ होइन, फुर्काइहाल्नु पनि भएको छैन 15 नसकिन्जेल। त्यो कुरा थाहा छँदैछ हामीलाई, महसुस गरेका छौँ हामीले। धरान 17 रेलवे टिकट काउन्टरको एकदमै सक्रिय भूमिका रहेको छ। म सबैभन्दा पहिला उहाँहरूलाई नै चिनाउन चाहन्छु। यतापट्टिबाट हुनुहुन्छ रेलवे टिकट काउन्टरका के अरे संयोजक सरोज राई हुनुहुन्छ र यता सक्रिय सदस्य मिलन मान्तवा, पटक पटक धम्क्याउने मान्छे मलाई होइन, ठिकै छ, 15 गतेसम्म म धम्कै खान तयारी छु होइन। र यसै गरी अर्को सक्रिय सदस्य सानो बहिनी इनर्जेटिक मुना सेवाहरू गर। अनि यसै गरी हाम्रो परिचयहरू पहिला दिनुपर्छ हामीले। हाम्रो टिमहरू बढिरहँदाखेरि होइन, युनिटी is power मलाई एकदमै राम्रो लाग्छ होइन। एकतामा शक्ति हुन्छ, बल हुन्छ। यहाँ म एक्लै उभिएको भएदेखि मलाई यतै डर हुन्थ्यो, यतै डर हुन्थ्यो, शङ्का हुन्थ्यो, तर यता पनि यति धेरै छौँ, यता पनि यता धेरै छौँ, त्यसैले यहाँ चाहिँ शक्ति प्राप्त भएको जस्तो महसुस भएको छ। अनि हाम्रो चाहिँ घन्टाघर टिकट घर अनि घन्टाघरमै कर्मचारीको रूपमा रहनुभएको छ अनुज भुजेल उता पल्लो छेउमा, उहाँ पनि हामी आयोजक टिमभित्रै पर्नुहुन्छ र यता हुनुहुन्छ के अरे आयोजक टिमभित्रै सौगात रिजाल हुनुहुन्छ। अनि कार्यक्रमको के अरे आयोजक संस्था रहेको सिल्भर इन्टरटेनमेन्ट अनि व्यवस्थापक यता हुनुहुन्छ। उहाँ कहिलेकाहीँ चाहिँ के अरे आउट अफ फ्रेम बस्न चाहनुहुन्छ अनि बिहाइन्ड the scene उहाँको त्यो भूमिका एकदमै राम्रो छ। अनि कार्यक्रमको संयोजक म मिना सिंह, म दिदी भएको कारण, कोअर्डिनेटर भएको कारणले कहिलेकाहीँ म्यानेजरले पनि गाली खानुहुन्छ। अघि धरान घन्टाघरमा कता कता खाइहाल्नु भएको थियो। अब त्यो चाहिँ यस्तो हुन्छ, जब कार्यक्रम नजिक नजिक आउँछ नि कामको प्रेसर बढ्छ क्या, कामको प्रेसर बढिसकेपछि कामहरू जिगज्याग जिगज्याग हुन्छ। अब कोअर्डिनेटर भन्ने बित्तिकै सारा संसार सबै कुराहरूलाई चाहिँ मिलाएर एकै ठाउँ राखेर चाहिँ एकदमै राम्रो चाहिँ ग्रान्ड तरिकाले चाहिँ प्रस्तुत गर्न सक्ने क्षमता हुनुपर्छ भन्ने लाग्छ। नरिसाउँ जस्तो त लाग्छ, तर मान्छेको जब हृदय मन यो सबै कुरा भएको मान्छेलाई रिस पनि उठ्छ। हामीसँग सबै कुराहरू छ। मान्छेको जीवनमा 9वटा रस हुन्छ होला सायद होइन, त्यो रस करुणा, माया, प्रेम, रिस, ईर्ष्या, यी के के चिजहरू हुन्छन्, सबै कुराहरू मसँग पनि छ। त्यसैले कहिलेकाहीँ चाहिँ रिस पनि हुन्छ, तर त्यो सबैभन्दा बढी चाहिँ मसँग चाहिँ करुणा, प्रेम छ भन्ने लाग्छ। त्यही भएर हामी सँगै छौँ। अब यतापट्टि हुनुहुन्छ हाम्रो दिदीबहिनीहरू, समला राईको त एकदमै राम्रो के अरे उहाँ चाहिँ स्वतन्त्र दिदीबहिनीको सक्रिय सदस्य हुनुहुन्छ। स्वास्थ्य त्यति राम्रो छैन बहिनीको, अब यहीबाट हामीले शीघ्र स्वास्थ्य लाभको कामना पनि गऱ्यौँ। र यता हुनुहुन्छ हाम्रो के अरे गीता बाइङ राई, उहाँ चाहिँ के अरे हाम्रो धरानकै कर्मचारी होइन, माथि भरे उहाँले आफ्नो ऊ पनि भनिहाल्नुहुन्छ। र उता हुनुहुन्छ मेरो हर्क साम्पाङकै समर्थक भने पनि सहकर्मी भनेपछि अम्बिका होइन। अनि त्यसै गरी भान्सामा बढी देखिनुहुने मिठो मिठो खाना बाँड्नुहुने विमला लिम्बू पनि हुनुहुन्छ। उहाँहरू दुवैतर्फ एकअर्कामा सबै देख्दाखेरि चाहिँ त्यो एकदमै चाहिँ मैले भनिसकेँ नि, एउटा शक्ति प्राप्त भएको जस्तो महसुस हुन्छ। हामी केही गर्न सक्छौँ है भन्ने खालको महसुस हुन्छ होइन। अब म सरस्वती, अब म सरस्वती यहाँ कति चाहिँ आफैले भन्नुपर्ने र कति चाहिँ लेखिएका कुराहरू भन्नुपर्ने हुन्छ, किनभने उहाँहरूले आफ्नो भावना लेखेर दिनुभएको हुन्छ, भावना लेखेर पठाउनु भएको हुन्छ, हामीले मोडिफाई गर्न मिल्दैन होइन। त्यही भएर यहाँ लेखेर दिनुभएको छ, यो कसैको भावनालाई लेखेर दिने चाहिँ मुना हो होइन। यहाँ चाहिँ धरान 19 निवासी दाता हुनुहुँदो रहेछ, उहाँ चाहिँ सहयोगी दाता, धरान 19 निवासी इन्द्रबहादुर राई र पुष्पा राई हाल हङकङमा हुनुहुँदो रहेछ। हङकङमा रहेर सुम्निमा पारुहाङ साँझको लागि स्पोन्सर टिकट 5500 बराबरको स्पोन्सर टिकट दुईवटा टिकट सहयोग गर्नुभएको रहेछ रेलवे टिकट काउन्टरबाट। यो टिकट चाहिँ हस्तान्तरण गरिदिनको लागि चाहिँ यही टिकट घरले चाहिँ उहाँहरूले चाहिँ एउटा त्यो योजना बनाउनु भएछ। समला साम्पाङ राई हातको हातबाट हस्तान्तरण गर्ने भन्ने होइन। त्यही भएर हामी सबैजना दिने लिने अनि के अरे सहयोग गर्ने सबैजना जुट्नु जरुरी छ। अनि मिडियाकर्मी भाइहरूलाई चाहिँ अब 14 गतेसम्म चाहिँ म किडन्यापै गरिदिने हो, नत्र भने कुर्तै ल्याउने हो, नत्र भने यहाँ हाम्रा अपडेटहरू के अरे मेयर हर्क साम्पाङका समर्थक संसारभरि हुनुहुन्छ, उहाँहरूले थाहा पाउनुहुन्न, तपाईँहरू हुनु भएन भने। त्यसैले अब यो चाहिँ राम्रो शैलीमा किडन्याप हो होइन। तपाईँहरू हामी जहाँ जहाँ हुन्छौँ तपाईँहरू सँगसँगै हुनु पर्यो केही समयको लागि भन्ने आग्रह पनि मिडिया मार्फतै गरेँ होइन। र यसै गरी अब अर्कोजना पनि हुनुहुन्छ। पहिले यो सकिहालौँ नम्बर 1को टिकट दिइदिनको लागि चाहिँ यहाँ मुनाले चाहिँ यो 5500 बराबरको टिकट चाहिँ समलालाई दिनु। अनि त्यस पछाडि चाहिँ के अरे यो एउटा चाहिँ तिमी नै बोकिराख, एउटा चाहिँ देऊ यता समला। समलाले चाहिँ हाम्रो एकदमै सक्रिय सदस्य, उहाँहरू बोट बिरुवा फुल श्रम संस्कृति पार्कमा धेरै फुलहरू फुलाउने अनि बोट बिरुवालाई त्यो लह लह भुइँमा फोहोरै नराखिकन मजाले सफा गरेर जाउँ जाउँ लाग्दो बनाउने दिदीबहिनी मध्येको एकजना सक्रिय उहाँ हुनुहुन्छ होइन, गीता बायुङ। उहाँलाई चाहिँ 5500 बराबरको टिकट स्पोन्सर गर्नुभएको छ। इन्द्रबहादुर राई र पुष्पा राई हाल हङकङमा हुनुहुन्छ उहाँहरू, धरान 19 निवासी हुनुहुँदो रहेछ। तपाईँको एउटा त्यो सुनदन्त पनि देखाइदिनु होला। म तपाईँलाई चिन्ने भनेको चाहिँ म सुनदन्त भनेर चिन्ने गरेको छु। हामीले अभियान चलाइराख्दा जुनै अभियानमा पनि उहाँहरूको टिमले सहयोग गर्नुभएको छ। 4-5 जना त्यो दिदीबहिनीको टिम छ होइन। उहाँहरूले हाम्रो टिममा कोही बिरामी हुनुभयो भने च्यारिटी उठाउन पनि सघाउनुहुन्छ। अनि अस्ति हामीले सुम्निमा पारुहाङ साजको पहिलो श्रृङ्खला चाहिँ त्यो न्यु इयरकोतिर परेकोले गर्दाखेरि क्यालेन्डर पनि निकालेको थियौँ। त्यो क्यालेन्डर पनि उहाँहरूले बेच्न सघाउनु भयो होइन त, अनि उहाँहरू त्यहाँ पनि सघाउनु भएको छ। सबै अभियानमा काम गरेर भए पनि हाम्रो हरेक अभियानमा उहाँहरूको सहभागिता छ। त्यो कुरा चाहिँ हामीले काम गर्ने गराउने बिच थाहा पाउनुपर्छ होइन। त्यही भएर त अरूले पनि देखेर चाहिँ तपाईँहरूलाई नै छान्नुभयो, मैले स्पोन्सर गरेको टिकट चाहिँ उहाँलाई दिनु है भनेर चाहिँ भन्नुभएको छ होइन। र अब यसै गरी अर्कोजना एकजना हामीले पहिचान गर्न सकेनौँ, आज अलिकति मिस्टेक भएछ। अब तुरुन्तका छिटो छिटो कार्यक्रम गर्नु परिरहेको छ। उहाँसँगै एकजना मानव दिदी या बहिनीको फोटो रहेछ, त्यही फोटोमा भएको दुईजनालाई दिनु भनेर भने होइन। हो, त्यो उहाँ एकजना चाहिँ धरान 11 निवासी भन्ने चाहिँ थाहा भयो, तर उहाँलाई हामी भरेसम्म पत्ता लगाइहाल्छौँ। अब अर्को श्रृङ्खला मात्रै उहाँलाई प्रस्तुत गर्न सक्ने भयौँ भनेर चाहिँ इन्द्रबहादुर राई र पुष्पा राईलाई हामीले अनुरोध पनि गऱ्यौँ। तर हजुरले चाहनु भएको व्यक्तिलाई नै हामी ल्याएर दिन्छौँ। त्यतिन्जेलसम्मको लागि चाहिँ त्यो टिकटको जिम्मेवारी चाहिँ समला साम्पाङ राईले नै लिइराख्नु भनेर चाहिँ मुनालाई ए एकछिन। इन्द्रबहादुर राई र पुष्पा राईले स्पोन्सर गर्नुभएको यो भिआइपी टिकट चाहिँ एउटा जो हामीले भेट्न सकिरहेका छैनौँ, अब चाँडै भेट्छौँ, उहाँको लागि चाहिँ त्यतिन्जेलसम्म चाहिँ समला बहिनीलाई यो जिम्मेवारी निर्वाह गरिदिइराख्नु। हामीसँग धेरै काम भएकोले गर्दाखेरि उहाँ पनि एकदम राम्रो काम भएकोले उहाँले गर्नुहुन्छ। अनि होइन एकछिन अहिले र अर्को अहिले तपाईँहरूको पालो आउँछ बोल्ने होइन।
थोरै बोलौँ नाना, उहाँहरू भरे।
अनि अर्को टिकट पनि यही रेलवे काउन्टरबाट नै खरिद गर्नको लागि चाहिँ आउनुभएको छ। जेनिसा राईको आमा गीता राई हाल हङकङमा रहेर यो स्पोन्सर टिकट रु 5500को टिकट एउटा सहयोग गरिदिनु भएको रहेछ होइन। बहिनी नाम चाहिँ जेनिसा हो? ए उहाँ चाहिँ जेनिसा राई हुनुहुँदो रहेछ। आमाले चाहिँ स्पोन्सर गर्नुभएको रहेछ। छोरी चाहिँ आएर यो रेलवे टिकट काउन्टरमा चाहिँ लिइसकिहाल्नु भएको छैन, दिनु त ल।
म चाहिँ नातिनी है नाना मेरो।
अनि 5500 पनि हजुरले छ भने निकाल्नु होला।
पैसा
होइन काउन्टरबाटै दिनु न, सरोज र उसले त काउन्टरको हो नि त। यता फर्काएर दिनु ल।
दाजु यता फर्किनुहोस्,
अनि अब 5500को टिकट चाहिँ रेलवे काउन्टरबाट गर्दाखेरि उहाँलाई नै दिनु ल।
पैसा उहाँलाई दिनु नानी, टिकट लिनुहोस्।
ल उता देखाउ बाबा। अनि उहाँ चाहिँ गीता राई आमा, छोरी जेनिसा राई हुनुहुँदो रहेछ। उहाँलाई चाहिँ हाम्रो यहाँ रेलवे टिकट काउन्टरका संयोजक सरोज राईको हातबाट गरिसक्नुभयो।
यो अघिको दुईटा टिकट पनि चाहिँ म चाहिँ दिन्छु होला दाइले।
ए ल,
यो चाहिँ अघिको दुईटा टिकटको
अघिको दुईवटा टिकट जो चाहिँ यता गीता र उहाँको साथीको लागि गर्दाखेरि आज रेलवे टिकट काउन्टरमा उज्यालो बत्ती बलेको जस्तो महसुस भएको छ, झिलिमिली भएको छ होइन, देउसिउरे भने जस्तै।
यो यो तपाईँले नै होल्ड गर्नु नि।
अब हाम्रो यतिकै हामी निरन्तर अभियानमा छौँ। हामी आज पनि एकदमै व्यस्त भयौँ। म त बिहान उठेदेखिको साँच्चै त्यो मान्छेहरूसँग काम, इभेन्टसँग रिलेटेड सङ्घ संस्था, व्यक्ति, स्पोन्सर होइन, सबैजनासँग चाहिँ सम्पर्क संवादमा बसिराख्नु पर्ने भएकोले गर्दाखेरि बिहानदेखि साँच्चै फुर्सद छैन। खाना खाँदा पनि मलाई अड्किरहेको थियो अघि होइन, किनभने धरान घन्टाघरको टिकट हाउसमा चाहिँ हाम्रा मेयर हर्क साम्पाङको पारिवारिक दिदी भेना आउनुभएको थियो इटहरीबाट। उहाँहरूले चाहिँ 60,000 बराबरको चाहिँ VIP ticket लिन चाहिँ हातभरि सहयोग लिएर घन्टाघरमा 2.5 घन्टा जति पर्खिनु भयो आयोजक टिमलाई, किनभने यो कार्यक्रममा चाहिँ आयोजकलाई नै धेरैले खोज्नुहुन्छ। यति बेला मेयर हर्क साम्पाङ पनि चाहिँदैन, किनभने त्यो आयोजना गर्ने मान्छेलाई इन डिटेल्समा चाहिँ थाहा हुने भएकोले गर्दाखेरि आयोजकसँग उहाँहरूले सम्बन्ध राख्नु पनि पर्छ। फेरि पछाडि छुट्नु भयो भने होइन, हामी त्यसको जिम्मेवारी हुँदैनौँ। त्यसैले अब त्यस्तो थुप्रै अब जस्तै अनि हाम्रा कलाकारहरूलाई स्पोन्सर गर्नुहुने प्रेम राई हुनुहुन्छ, उहाँ पथरी ओरिजिनल, त्यस पछाडि इछाङकु नगरपालिका के अरे काठमाडौँ नागार्जुन र हाल युकेमा हुनुहुन्छ। उहाँले हाम्रो छ पूर्ण राई एन दाजुभाइको टिम मेम्बर्सलाई चाहिँ काठमाडौँबाट कार्यक्रमको लागि 15 गते कार्यक्रमको लागि आउनुहुने टिम मेम्बर्सको लागि चाहिँ 5 जनाको लागि प्लेन टिकट काटिदिनु भएको छ। ती प्रकारका कार्यक्रमहरू हामीले गरिसकेका छौँ र डोनेसन टिकटहरू पनि धेरै आएको थियो, हामीले वितरण गर्ने काम पनि उता घन्टाघरमा गरिसक्यौँ। निरन्तर रूपमा काम भइरहेको छ। यसरी कामहरू आइरह्यो भने हामी भरे रातैभरसम्म पनि काम गर्न तयारी छौँ होइन। गर्मी भयो भन्नेवाला छैनौँ हामी, भोक लाग्यो भन्दैनौँ। हामीले कार्यक्रमलाई ग्रान्ड सफल बनाउनु पर्नेछ होइन। त्यसको तयारीको लागि घुँडाले टेकेर हुन्छ कि टाउकोले टेकेर हुन्छ, काम थालेपछि सक्नुपर्छ, होइन भने गर्दै नगर्ने भन्ने खालको छ। उहाँहरू जस्तै इन्द्रबहादुर राई, पुष्पा राई अनि जेनिसा, गीता राई जस्तै सहयोगी दाताहरू हुनुहुन्छ भने तपाईँहरू रेलवेको टिकट काउन्टरमा पनि जोडिन सक्नुहुन्छ। घन्टाघर टिकट हाउस पनि छ अनि देउरालीमा पनि छ 5मा होइन। सबैजनाले यसरी नै टिकट काटेर स्पोन्सर गरेर होइन चाहिँ डोनेसन टिकटहरू गरिदिएर चाहिँ हाम्रो कार्यक्रमलाई सफल बनाउन सहयोग गर्नुहोला। र अब यसैभन्दा मैले धेरै लामो बोलिनँ। अब यसमा पहिला चाहिँ म समलालाई अलिकति केही बोल्न सर्ट एन्ड स्विट।
इन्द्रबहादुर राई र पुष्पा राई नाना। धन्यवाद हाम्रो हङकङमा बस्नुहुने हाम्रो आदरणीय दाजु पूर्णबहादुर राई, के को नाना छ, इन्द्रबहादुर राई होइन त, इन्द्रबहादुर राई अनि पुष्पा राई नानाहरूलाई धेरै धेरै धन्यवाद।
Indrabahadur Rai र पुष्पा राई।
समलाको हातबाट चाहिँ उता टिकट दिनुहोस् गीता बायङ राईलाई भन्नुभएर उहाँहरूलाई हस्तान्तरण गरेँ। अब उहाँ बोल्नुहुन्छ है, धन्यवाद। अलिक घाँटीको समस्या भएर के हजुर
अब के अरे इन्द्रबहादुर राई र पुष्पा राईको तर्फबाट VIP ticket पाउनुहुने गीताले पनि उहाँलाई कसरी धन्यवाद दिनुहुन्छ सुनौ त, सुनौ सुनौ कस्तो दिनुहुन्छ।
बाई हजुर नाना बोल्नुहुन्छ।
सबैजना नमस्कार। अब मेरो नाम चाहिँ गीता राई, गीता बायुङ राई हो। र म चाहिँ अब मेरो परिचय त अब उहाँले बुझिसक्नु भएको छ म कस्तो छु होइन, कहाँ छु भन्ने कुरो उहाँले बुझेर नै उहाँले सम्झिनु भएको होला होइन। विशेष चाहिँ म मिडिया भाइहरूलाई म धन्यवाद दिन्छु होइन। उहाँलाई मिडिया भाइ भइदिएको कारणले गर्दा आज हामी होइन यस्तो विभिन्न ठाउँबाट चाहिँ हामीले उहाँले देख्नु भएर होइन, उहाँले हामीलाई सहयोग गर्नुपर्छ भनेर उहाँले चाहिँ मलाई सम्झिनु भयो होइन। त्यसपछि उहाँलाई पनि धेरै धेरै धन्यवाद होइन। त्यसपछि सबैजनालाई म धन्यवाद दिन चाहन्छु। र उहाँको नाम के पो भन्नुभयो अघि, इन्द्रबहादुर राई र अनि पुष्पा राई, उहाँहरूलाई अब दाइ दिदी नै हुनुहुन्छ होला होइन।
इन्द्रबहादुर राई पुष्पा राई।
हजुरहरूलाई धेरै धेरै धन्यवाद। सायद अब तपाईँहरूले अब मेरो आफ्नो कामहरूलाई अब कसरी उहाँहरू तपाईँले बुझेर नै अब विश्वास गर्नु भएर नै मलाई चाहिँ तपाईँले यसरी चाहिँ यत्रो धेरै होइन एउटा टिकट चाहिँ हजुरहरूले सम्झेर मलाई के अरे जस मेरो हातमा उहाँहरूले होइन के अरे दिनुभयो, त्यसमा मलाई धेरै धेरै धन्यवाद भन्छु है। धेरै चाहिँ म बोल्न चाहिनँ, जे जति बोल्नुपर्ने उहाँले बोलिसक्नुभयो होइन। अब त्यही कारण गर्दाखेरि अब थोरै थोरै छोटकरीमा हस्त धन्यवाद।
अब चाहिँ के अरे यहाँबाट टिकट के अरे VIP ticket गएको र सबै खरिद यहाँ भएकोले गर्दाखेरि रेलवे टिकट काउन्टरबाट चाहिँ कार्यक्रमलाई अलिकति सम्बोधन गरेर समापन पनि गरिदिनको लागि सरोज भन्ने कि मिलनले, ल ल मिलनले अब दाताहरूलाई के भन्ने र कार्यक्रममा के भन्ने र समापन पनि गर्ने।
ए अब हाम्रो कार्यक्रम नजिकिँदैछ, तपाईँहरू सबैलाई थाहा नै छ होइन। हामी हतारमा छौँ, एकदम चाप छ। अहिले टिकट काउन्टरमा चाहिँ मान्छेहरू आउनेको क्रम, किन्ने क्रम जारी छ है। अब छोटो समयमा धेरै गर्नु छ, त्यही भएर तपाईँहरू सम्पूर्ण धरानको विकास चाहने, पर्यटकीय स्थलमा चाहिँ सुम्निमा पारुहाङको विशाल मूर्ति चाहिँ हुनुपर्छ भन्ने जति पनि हुनुहुन्छ होइन, सबैले चाहिँ आएर खरिद गरेर होइन, धरानको एउटा धरानमा चाहिँ हुने विकासमा चाहिँ एउटा हातेमालो गरिदिनु हुन म सम्पूर्ण सहयोगी मनहरूलाई ढिलो भइसक्यो कि जस्तो पनि लाग्छ होइन। ढिलो त हुँदैन हरेक कुरामा होइन, त्यो समयलाई चाहिँ याद गरेर बगेको खोला फर्कँदैन, समयले कसैलाई पर्खँदैन। शिलालेखमा नाम लेखाउनु छ भने छिटो गर्नुहोस्, जसरी विदेशबाट चाहिँ गरिराख्नु भएको छ, यहीँको बासिन्दाहरूले पनि नाम लेखाउनुपर्छ। यहीँ बसेर चाहिँ यहीँको चाहिँ विकास हुनुपर्छ भन्ने सोच पनि हुनुपर्छ। विदेशबाट मात्रै भएर पनि हुँदैन। तपाईँहरूले यहीँ बसेर चाहिँ यहीँको विकासको लागि चाहिँ शिलालेखमा नाम लेखाउनुको लागि विनम्र अनुरोध गर्न चाहन्छु। यो मेरो नाम लेखिने होइन, तपाईँहरूको हो होइन भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। कार्यक्रम पनि सकेको म जानकारी गराउन चाहन्छु। अलिक कडा भयो क्या हो।
नबोल्ने मुना आऊ लु फोटो।
धन्यवाद हजुरहरूले मलाई भिआइपी टिकट होइन के अरे खरिद गरेर चाहिँ सम्झेर हजुरहरूले मलाई दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। दाइ दिदीलाई सम्झिराख्नु तपाईँहरूले होइन माया गरिदिनु भयो, सम्झिनु भएकोमा म एकदम आभारी छु। हजुरलाई धेरै धेरै धन्यवाद।